काङ्ग्रेसभित्र नै प्रतिपक्ष एउटा उहाँलाई खतरा भयो नै, चाहेको बेलामा उनीहरूले जुनसुकै बेला पनि उहाँलाई सङ्कटमा पार्छन्, आफ्नै पार्टीभित्रबाट पर्ने पनि छँदैछ, अरू पक्ष पनि त छन् नि, रासोपा पनि बसेकै होला, माओवादी पनि केन्द्र पनि बसेकै होला, अरू पनि होलान् त्यहाँ। यिनीहरूको बसमा यहाँ कहाँ छ? अब यहाँ खेल त सुरु हुन्छ अमेरिका, चाइना, युरोपियन युनियन र इन्डियाको, बीआरआई र एमसीसी को कुरो छ।
इन्डियाको बीआरआई र एमसीसी।
अब यता हेर्नु, तपाईँले म होइन तपाईँलाई म प्रश्न भनिदिन्छु, एमसीसी को पक्षधर एउटा हो, बीआरआई को पक्षधर एउटा हो।
अहिले एमसीसी गुटले जितेर यो सरकार बन्यो,
एमसीसी भनेको चाहिँ हाम्रो संविधान भन्दा पनि माथि छ, हाम्रा सांसद ज्यूहरूले त्यहाँ चुइक्क बोल्न पाउनुहुन्न।
पाउनुहुन्न।
बीआरआई प्रोजेक्ट अमेरिकाले ल्याउन दिँदैन, यिनीहरूको आफ्नो बसको कुरो छैन। तर काङ्ग्रेसले पनि सिधै चाइनासँग टक्कर लिएर हुँदैन भन्न उसलाई पनि गाह्रो छ। अहिलेको समीकरण भनेको भ्रष्टाचार गरिएको छ, त्यसबाट बच्नलाई हो, मुलुक विकासको लागि होइन। र उहाँहरूले कुनै विकास गर्नुहुन्छ भनेर हामी अपेक्षै गर्दैनौँ अहिले, सिर्फ आफू बच्नका लागि उहाँहरूको गठबन्धन हो। त्यसकारण यो कुरो सम्पूर्ण नेपालीले बुझे।
कुलमान घिसिङलाई बिचौलियासँग मिलेर, तस्कर माफियाहरूसँग मिलेर ट्रङ्क लाइनको जुन पैसा उठाउनु पर्ने थियो बक्यौता, त्यो मिना गर्ने प्रयास गरेर लाइन जोड्ने काम भयो।
हजुर हजुर,
हेर्नुहोस्, यो टर्चर सहन नसकेर कुलमान घिसिङ राजीनामा दिने मनस्थितिमा रहेछ।
राजीनामा उहाँले नदिनु, बरु निकाल्नु केपी ओलीले, उहाँसँग शक्ति छ, पावरमा हुनुहुन्छ, प्रधानमन्त्री हो, निकालिदिए भइगयो नि। कुलमानले किन राजीनामा दिने? काम गर्न दिँदैनन् भने बरु त्यत्तिकै नगरेर भए पनि बस्ने। निकालेको मजा बेग्लै छ क्या, निकालेको होइन, निकालेको मजा बेग्लै छ।
कहिलेको दुश्मनी,
जनताले हिसाब किताब गर्छन् कुलमानको लागि।
कहिले रणनीतिक गेम खेल्दैछ केपी ओली र यो सरकार विरुद्ध नेपाली काङ्ग्रेस।
एमाले पतनको लाइनमा गइसक्यो, यो कुरा बुझियो।
हजुर,
अब एमालेसँगै टाँसिरह्यो काङ्ग्रेस भने काङ्ग्रेस पनि पतनको लाइनमा जान्छ, नो डाउट। नम्बर 1 भ्रष्टाचारी केपी ओली भनेर इन्डियन च्यानलहरूमा पुरै व्यापक भाइरल छ। नेपालको प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा लगानी छ, फलाना मुलुकमा पैसा जम्मा गरिरहेछ, फलाना मुलुकमा जम्मा गरिरहेछ भनेर इन्डियाका सम्पूर्ण च्यानलहरूमा त्यही छ अहिले न्युज।
कहिलेको न्युज हो कुरा हो?
अहिले हिजै मात्रै हेरेको, अहिले तपाईँ खोलेर हेर्नु नआउँछ त्यो, दर्जनौँ मिडियामा आइरहेछ।
दर्जनौँ मिडियामा
उसको कम्बोडियामा टेलिकममा इन्भेस्टमेन्ट छ, उसको अरबौँ रुपियाँ स्विस ब्याङ्कमा छ, उसको अरबौँ रुपियाँ विदेशी ब्याङ्कहरूमा थुपारेको छ। Most corrupted person in Nepal भनेको छ।
भनेर
एउटा कुरो नेपाल कन्ट्री नै
इन्डियन न्युजमा त्यसरी बजिरहेको छ केपी ओली विरुद्ध।
आयो भनेपछि यो अब टिक्नुहुन्छ उहाँ? तपाईँलाई च्यानलै देखाइदिउँला कुन चाहिँ च्यानलले भन्यो भनेर। च्यानल खोल्छु त 81, उसको त यहाँ सम्पत्ति छ, यहाँ सम्पत्ति छ, यहाँ सम्पत्ति छ, मोस्ट करप्टेड भनेर इन्डियन च्यानलमा आइरहेको छ, नेसनल च्यानलमा फेरि।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँ आक्रामक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, निकै नै मनकारी समाजसेवी। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ,
अलि लामो समयपछि यहाँसँग भेटघाट हुने अवसर जुर्यो, यसको लागि यहाँलाई धन्यवाद दिँदै,
हजुर ठिक छ नि, हजुर हजुर।
काङ्ग्रेसकै कारण ओली सरकार सङ्कटमा भन्ने न्युज पढ्नु पर्यो, यो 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 यसमा सत्यता छ डाक्टर साहब?
सत्यता छ, सत्यता छ नि त्यो कुरामा। न्युजमा जुन कुरा आएको छ त्यो कुरामा सत्यता छ।
हजुर
काङ्ग्रेसकै कारणले नै परेन नि, उहाँ आफैले प्रचण्डजीसँग मिलेर चुनाव लड्दाखेरि अलमोस्ट 2/3 पुर्याएको होइन, आफ्नै कारणले अलमोस्ट 2/3 सरकार त टिकाउन सक्नु भएन।
हजुर,
आफ्नो पार्टीबाट पार्टीका संस्थापकहरू, पार्टीका हस्तीहरू छोडेर अन्त पुगे भने अहिले काङ्ग्रेसमा पनि काङ्ग्रेस आफै प्रतिपक्ष छ,
काङ्ग्रेसभित्र पनि काङ्ग्रेस प्रतिपक्ष छ,
काङ्ग्रेसभित्र काङ्ग्रेसै प्रतिपक्ष छ। जस्तै देउपा आर्जु एउटा लाइनपट्टिका छन् भने महामन्त्रीहरू शेखर कोइरालाहरू, शशाङ्क कोइरालाहरू, सुजाताहरू अर्को पक्षमा छन्, प्रतिपक्षमा छन्, बलियो छन् नि उनीहरू, इक्वल इक्वलै जस्तो छ, 40-60 यस्तै 50
उनीहरू फेरि बलियो हुँदै गएका छन्। अनि अहिले त लगभग शेखर गगनहरूको टिम बलियो हुँदै।
हुँदैछ। एउटा कुरा। अर्को कुरा तपाईँले आफै भन्नु मलाई, जस्तै अलिक दिन अगाडि त केपी ओलीको निकै विरोध गर्दै हुनुहुन्थ्यो काङ्ग्रेसका महामन्त्री हाम्रो गगन थापाजी, होइन?
हजुर,
अनि सर्लक्क सरकार बनिसकेपछि पुगी जानुभएको छ हजुर भन्दै एकदमै दर्शन भेटका लागि, भन्नुको मतलब गृहमन्त्री चाहिँ मेरो है हजुर भनेर माग्न जानुभएको।
उहाँले दिन पनि आशीर्वाद दिएको थियो, हात समातेको थियो उहाँको, दिउँला नि चिन्ता नगर म छु नि भनेको थियो। समहाउ उहाँ गृहमन्त्री हुनु भएन। अब त्यहाँभित्रको कुरा काङ्ग्रेसले नि जान्ने कुरो भयो, मैले जान्ने कुरो भएन। तर विश्वप्रकाशजीले के भन्नुभएको छ, सरकार बनिकन प्रधानमन्त्री केपी ओली भइकन पनि के भन्नुभएको छ भने सरकारलाई हाम्रो समर्थन त छ, ठिकै छ, तपाईँ प्रधानमन्त्री चाहिँ हुनुभयो, तर गिरिबन्धु टी स्टेटको कुरा चाहिँ हामी छोड्दैनौँ, कि बटम लाइन बनाउँछौँ, तपाईँलाई कानुनी कारबाहीको दायरामा ल्याउँछौँ भनेर च्यालेन्ज गरेको छ।
हामी यसलाई बटम लाइन बनाउँछौँ।
यो कुरो उहाँले भन्ने आधार चाहिँ के हो भने यो राजनैतिक आधार होइन। सुप्रिम कोर्टले जे डिसिजन गर्यो त्यो डिसिजन अनुसार बोल्नु भएको हो उहाँ।
फेरि यो झापाको केस उनी आफै त्यही ठाउँको मान्छे, दुवैजना।
सबै थाहा छ नि उनलाई, सबै थाहा छ। अब यदि उनले त्यो स्ट्यान्ड छोडेनन् भने ऊ साँच्चीकै विश्वप्रकाश पनि हुन्छन्, फेरि काङ्ग्रेसका महामन्त्री जस्ता पनि हुन्छन्। होइन, अब भन्ने मात्रै यसो जनतालाई झुक्याउने भ्रम मात्रै पार्ने हो भने अब त्यो उहाँहरूले आफै बुझ्ने कुरा भयो, म केही भन्दिनँ। तर काङ्ग्रेसभित्र नै प्रतिपक्षी हुँदा हुँदै अनि त्यही एमाले भित्र पनि, एमाले भित्रकै कुरा गर्नुहुन्छ भने पनि त्यो जुन समीकरण भयो नि रातारात असार 15 मा दही चिउरा खाएर सुरु भएको, थापाजीको घरमा गएर मध्यराति हस्ताक्षर भएको 7 बुँदा धेरै दिनपछि थाहा पाइयो। संविधान संशोधन गर्ने कुरा छन् अरे, गर्नु न त संविधान संशोधन गर्नु ठिक छ त, किनभने यो संविधान हामीले लेखेकै होइन, यो त त्यसै पनि संशोधन हुनै पर्थ्यो।
संशोधन गर, उल्टाउ पल्टाउ, च्यात जलाऊ,
उल्टा हो पल्टा हो, 2/3 छ त अहिले तपाईँहरूसँग सबै थोक छ, तपाईँलाई जे जे राख्न मन छ त्यो राख्नु। तपाईँहरूले एउटा चाहिँ के नबिर्सिनु भने अब चाहिँ संविधान संशोधन गर्दा हामी केही नेताहरूले जतिसुकै भ्रष्टाचार गरे पनि कसैले खोज्न पाउँदैन, कसैले कुरो उठाउन पाउँदैन भनेर एउटा बुँदा चाहिँ थप्नु। आखिरमा सुप्रिम कोर्टले अरू उपाय छैन, किनभने एक न एक दिन जनता उठ्छन्।
यो बाहेक अरू उपाय यिनीहरूसँग छैन, छैन। डाक्टर साहब, हामी कहाँ थियौँ भने कहिलेकाहीँ के हुन्छ भने यिनीहरूले यति धेरै व्यथिति विसङ्गति गरेका छन् देशविरुद्ध, जति बोल्यो भने यो शब्द सकिँदैन, अनिखेरि यो कम टु the point भन्दा बाहिर गए पनि जनताले सुनिदिन्छन्।
हजुर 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 हजुर
यहाँ हामी कहाँ थियौँ भने काङ्ग्रेसकै कारणले ओली सरकार सङ्कटमा।
हजुर
एउटा यहाँले भनिसक्नुभयो काङ्ग्रेसभित्रकै विपक्षी हुन् गगन थापा, विश्वप्रकाश लगायतका शेखर कोइरालाहरूको ग्रुप।
ओ
अब यो सरकार तपाईँले भन्न खोजेको स्पष्ट यहाँ कहाँ बुझिन्छ भने यो सरकार, यो समीकरण काङ्ग्रेस एमालेको समीकरण होइन, स्पष्ट देखिएको छ, यो ओली र देउवाको समीकरण हो, होइन त?
हजुर ओ छोटोमा भन्दा त्यही हो। अब यहाँ हेर्नु,
त्यसकारण विश्वप्रकाशले जुन गिरिबन्धुको फाइलमा हामी चुप लाग्दैनौँ जुन भनेका छन्, यसको मतलब सरकारमै रहेर पनि काङ्ग्रेसका हस्तीहरू विपक्षमा छन्,
हजुर, विपक्षमा छन् र रहन्छन्,
पाइला पाइलामा घोच्ने काम गर्छन्,
पाइला पाइलामा घुस्ने काम गर्छन्, पाइला पाइलामा अडचन पनि आउँछ। किनभने हामीलाई प्रष्ट के थाहा छ भने जब न्यु रोडमा बन्दै गरेको फुटपाथ पुरियो नि एमालेको तर्फबाट विजय उत्सव गरे उनीहरूले, एकदम पुर्यौँ हामीले, हाम्रो प्रधानमन्त्री आएपछि
विकास हुन लागेको विकास हामीले रोक्यौँ भनेर उत्सव मनाए।
उत्सव मनाए भनेपछि यिनीहरूले विकास गर्दैनन्। विगत 30-34 वर्षको इतिहास हेर्दा विकास गरेको त काहीँ केही देखिएन हो, उहाँहरूको आफ्नो विकास चाहिँ भयो, त्यति हो नि कुरा होइन। यो कुरो अहिले सम्पूर्ण नेपालीले बुझेका छन्, सम्पूर्णले।
अनि यो बीआरआई प्रोजेक्टमा पनि त तपाईँको गम्भीर मतभेद रहेछ नि त।
अब हेर्नु, अब तपाईँलाई म कुरा प्रष्ट भनिदिन्छु, काङ्ग्रेसभित्र नै प्रतिपक्ष एउटा उहाँलाई खतरा भयो नै, चाहेको बेलामा उनीहरूले जुनसुकै बेला पनि उहाँलाई सङ्कटमा पार्छन्, आफ्नै पार्टीभित्रबाट पर्ने पनि छँदैछ, अरू पक्ष पनि त छन् नि, रासोपा पनि बसेकै होला, माओवादी पनि केन्द्र पनि बसेकै होला, अरू पनि होलान् त्यहाँ, छैनन् र छन् नि।
हजुर,
एउटा त्यो। अर्को कुरो यिनीहरूको बसमा यहाँ कहाँ छ? अब यहाँ खेल त सुरु हुन्छ अमेरिका, चाइना, युरोपियन युनियन र इन्डियाको।
इन्डियाको त्यो भनेको बीआरआई र एमसिसी।
यिनीहरू बीआरआई र एमसिसीको कुरो छ। अब यता हेर्नु, तपाईँले म होइन, तपाईँलाई म प्रष्ट भनिदिन्छु, एमसिसीको पक्षधर एउटा हो, बीआरआईको पक्षधर एउटा हो।
अहिले एमसिसी गुटले जितेर यो सरकार बन्यो।
एमसीसी भनेको चाहिँ हाम्रो संविधान भन्दा पनि माथि छ। हाम्रा सांसद ज्यूहरूले त्यहाँ चुइक्क बोल्न पाउनुहुन्न।
पाउनुहुन्न।
कति तलब खाए, कतिमा ल्याए, के गरे, कतिमा बेच्छन्, सबै कुरा उहाँहरूले अधिकार बुझ।
त्यसको समर्थक देउबा, काङ्ग्रेस, देउबा ओली दुइटै।
त्यसको समर्थक देउबा यिनीहरूले नै पास गरे त हो नि, त्यसका समर्थक छन् एकातिर भने। अर्को बीआरआई भन्ने जुन प्रोजेक्ट छ, काङ्ग्रेसले के भन्न थाल्यो भने हामी ऋण लिँदैनौँ भन्न थाल्यो।
बिआरआईलाई
अर्थात् अमेरिका रिसाउँछ भनेर उनीहरू त काङ्ग्रेस भनेको त उता उता खुसी पार्नलाई एमसिसीपट्टि लागेका हुन्। भले त्यति धेरै अमेरिकाले केपीजीलाई कतिको पत्याउँछ त्यो आफ्नै ठाउँमा छ, तर बीआरआई प्रोजेक्ट भनेको पनि एक किसिमको अनुदान जस्तै हो, एकदमै लो कस्ट, 50% अनुदान, 50% 1-2% 3% म्याक्सिमम ब्याज मात्रै हो।
होइन, एकै खालको प्रोजेक्टमा एमसीसी लागू भइसक्यो, बिआरआईलाई अड्चन हालेको देखियो।
हालेको देखियो, यिनीहरू टार्न खोजेका खोजै छन्।
अब यिनीहरू भनेको काङ्ग्रेसले खोजेको छ, अरू एमाले र माओवादी यसको प्रमुख रहेछन्।
हजुर
माओवादी त बिआरआई लाग्न खोजे, लाद्न बिआरआई प्रोजेक्टलाई सुरु गर्न खोजेरै माओवादी सरकार ढलेको भन्छ नि त।
हो, त्यो गर्न खोजे र त्यो गर्न खोजिरहन्छन् चाइना। किनभने उनीहरूले प्रश्न कुरो के बुझेका छन् भने एमसिसी भने पनि बीआरआई भने पनि अब अमेरिकाको चाइनाको खेल सुरु भयो, यसमा इन्डिया चुप लागेर बस्दैन। इन्डियाको पूर्व रको प्रमुख एकजना यादवजी भन्ने को के थरी नाम मैले बिर्सेँ, उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ। दुर्गा प्रसाईलाई ऊ मारिदिन्छु भनेका छन् उनले, किनभने उनले अलिकति मुलुकका आवाजहरू उठाउँदै गए।
होइन, ऐसा हो जाए त मारल जाएगा भनेछन्।
हो
त्यो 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 संवादमा, पुरा संवादमा चाहिँ त्यो मारेको भन्ने होइन रहेछ।
होइन, त्यस्तो त्यो मैले जति सुने
ऐसा हो जाएगा जो भारतका खिलाफ विश्वभर कहीँ भी यो चलखेल करेगा वो मारल जाएगा भनेको उसले।
ए त्यसो भनेको अर्थात् भारतको नेपालमा बसेर हामीले भारत विरोध, हजुर हजुर,
डाक्टर साहब फेरि हामी बक्यौँ, हामी तपाईँलाई फेरि पनि भन्छु, बिआरआई प्रोजेक्टमा नेपाली काङ्ग्रेस इन्ट्रेस्टेड छैन, तर
उसले सिधै इन्ट्रेस्टेड छुइनँ भन्न पनि सक्दैन।
सकेन। एमाले नो भनेको छैन। एमाले फेरि जस्तै एमाले ले आफ्नो कोटामा राजदूत नियुक्ति गर्यो, बिआरआई प्रोजेक्ट लिएर पनि काङ्ग्रेस एमालेको गठबन्धन लामो समय नजान सक्ने कुरा र बिआरआई अब खारिज हुने सम्भावना देखेपछि चाइनाको,
हजुर, बीआरआई खारेज गर्न सक्दैनन्, बीआरआई खारेज हुँदैन, बीआरआई खारेज गर्न सक्दैनन्।
अनि यो अवस्थामा पनि बुझेँ मैले, यो अवस्थामा पनि काङ्ग्रेस एमालेमा खटपट आयो। केपी ओली सरकार तपाईँको धरापमा भन्न खोजेको के सुरुमै काङ्ग्रेसकै कारण केपी ओली सङ्कटमा, केपी ओली सरकार सङ्कटमा भनेको कुरालाई पुष्टि गर्ने गरी यहाँको विश्लेषण खोजेको छन् जनताले।
हजुर, होइन, यसो छ, मैले भनेको चाहिँ बीआरआई प्रोजेक्ट अमेरिकाले ल्याउन दिँदैन, यिनीहरूको आफ्नो बसको कुरो छैन। तर काङ्ग्रेसले पनि सिधै चाइनासँग टक्कर लिएर हुँदैन भन्न उसलाई पनि गाह्रो छ, किनभने छिमेकी राष्ट्र हो।
त्यही त, अब यही कुरामा एमाले र काङ्ग्रेसको टसल हुने भयो।
सुन्नु सुन्नु, होइन म भन्दैछु, छिमेकी राष्ट्र भएर मात्रै होइन, अहिलेको संसारको उदयमान शक्ति हो। अबको केही वर्षपछि वर्ल्ड इकोनोमी वान हुँदैछ, उसलाई चाहिँ तपाईँले चिड्याउने, उसले दिएको अनुदान सरकै अनुदान चाहिँ तपाईँले नलिने, विकास निर्माण नेपालमा नगर्ने, उनीहरूले विशुद्ध भनेका छन् हामीलाई केही पनि स्वार्थ छैन, नेपाल डेभलप होस्, त्यति मात्रै हो। तपाईँ हरेक थरीका कन्डिसन राखेर संसदभन्दा माथिको एमसिसी चाहिँ ल्याउने, अनुदानमा आउन लागेको त्यत्रो ठुलो नेपालै बनिने खालका कुराहरू चाहिँ तपाईँ नलिने भनेपछि जनतासँग जान उनीहरूलाई पनि गाह्रै छ। अब त सबै कुरा बुझ्छन् नि अहिलेका जनताले। त्यसकारण उहाँहरूको टसल कसले जित्छ भन्ने कुरो पनि आउँछ। अर्को कुरो यी भित्रकै इन्टरनल्ली नै अब अहिले जनताले के बुझेका छन् भने सफा कुरो भनियो पनि दोहोऱ्याउन पनि चाहन्छु, अहिलेको समीकरण भनेको भ्रष्टाचार गरिएको छ, त्यसबाट बच्नलाई हो, मुलुक विकासको लागि होइन। र उहाँहरूले कुनै विकास गर्नुहुन्छ भनेर हामी अपेक्षै गर्दैनौँ अहिले, सिर्फ आफू बच्नका लागि उहाँहरूको गठबन्धन हो। त्यसकारण यो कुरो सम्पूर्ण नेपालीले बुझे।
धेरै कोणबाट, जस्तै बिआरआईको दृष्टिकोणबाट विचारको कारणले, जस्तै राजदूत नियुक्तिमा पनि यिनीहरूको विवाद देखियो,
हो, अब हेर्नु, अब त्यहाँ पनि कुरा आउँछ, भारतको राजदूत कसलाई बनाउने, उसको राजदूत कसलाई बनाउने, पार्टीभित्र टसल त हुन्छ, टसल त हुन्छ हुन्छ, बरु त्यो मामलामा यिनीहरूभन्दा हजार गुणा अगाडि त रासोपा रहेछ।
पार्टीभित्रै टसल सुरु भयो एमाले काङ्ग्रेसमा।
किन भनेर सोध्नु मलाई,
रासोपा कि प्रचण्ड,
प्रचण्ड पनि रासोपा पनि, रासोपा किन भनेर सोध्नु न मलाई, मैले रासोपाको पक्ष लिएर भनेको होइन।
किन भन्नु त?
उसले केही राजदूत पाएको थियो, जति ठाउँमा पाएको थियो, दुईटा तिनवटा कतिवटा उसले राजदूत पाउनेवाला थियो उसको कोटामा।
दुई तिनजना कोटामा, उसको पार्टीमा कोटामा
उसले के गर्यो भने झोलेलाई मेन पावरका मान्छे खोजेन, उसले आह्वान गर्यो प्रतिस्पर्धा गर्छु र जो सुइटेबल हुन्छ, जसले कुटनीति बुझ्या छ, राजनीति बुझ्या छ, जसले चाहिँ डिप्लोमेटिक सम्बन्ध बनाउन सक्छ, दुईटा कन्ट्रीको बिचमा रिलेसनसिप राम्रो गर्न सक्छ,
प्रतिस्पर्धाको बुझ्यो, उसले आफ्नो कोटाकोलाई चाहिँ तपाईँको प्रतिस्पर्धात्मक रूपले योग्यलाई पठाउने निर्णय गर्यो।
जोसुकैले पनि एप्लाई गर्न पाउँथ्यो।
यो यति पनि बुद्धि काङ्ग्रेस एमालेमा रहेन।
मैले पनि एप्लाई गर्न पाउँथेँ, किनभने ओपन थियो, कम्पिटिसनमा म पनि आउन सक्थेँ, अर्को कोही पनि आउन सक्थ्यो। भनेपछि त्यतिको बुद्धि काङ्ग्रेस र एमालेमा अहिलेसम्म आएको देखिएन।
यो लडाइँ देखिसक्यो यिनीहरूको त। अनिखेरि भारतमा कसले पठाउने भनेर यहाँ यिनीहरूको टसल देखियो।
यिनीहरूले के गर्छन् सुन्नु सुन्नु, यिनीहरूले राजदूत कसलाई बनाउँछन् भन्दा मेन पावरको व्यवसायीलाई राजदूत बनाउँछन्, जसलाई जिरो ज्ञान छ डिप्लोमेसीको, कन्ट्री टु कन्ट्री रिलेसन बनाउने कुरा।
अनि यति पैसा दिएर म नियुक्ति भएको कसरी छोड्छु भनेर भनेको त एकजनाले त भिडियो भाइरल भयो नि।
हो, भिडियो नै भाइरल छ, अस्ट्रेलियातिर गएको बेजत भएर फिर्ता आएका पनि छन्। भनेपछि विगत 30 वर्षदेखि यिनीहरूले के गरे भने जसरी भिसी नियुक्ति गर्दाखेरि अटैची बोकेर पैसा खाएर भिसी नियुक्ति गर्थे,
अनि त्यसमा त तपाईँको प्रचण्ड यिनीहरूभन्दा धेरै, अझ राजसभाभन्दा प्रचण्ड माथि देखिए।
हो हजुर,
किनभने डाक्टर साहब म तपाईँलाई स्मरण गराइदिन्छु, कहिलेकाहीँ तपाईँले बिर्सिनु पनि सक्नुभएको हुनसक्छ। 11-12 जना नियुक्तिमा 8 जना नेपाली काङ्ग्रेसले के अरे नेकपा एमाले नियुक्ति गर्ने भए, प्रचण्ड सरकारको कुरा गरे। 3 जना हो कि 2 जना रासोपाले गर्ने भए, 1 जना मधेसी दलबाट नियुक्ति हुने भयो। माओवादी प्रचण्डले आफ्नो कोटाबाट एकजना मान्छे नै राखेको थिएनन् सन्तुलन मिलाउनलाई।
हो सन्तुलन मिलाउनलाई हो। भनेपछि प्रधानमन्त्री भइसकेको मान्छेले पनि उहाँको पार्टीले पनि पाउनु पर्थ्यो होला, तर सन्तुलन
रासोपाले 2टा पाउँदा त उसले त 3टा पाउँथे नि त, तर लिएनन् क्या,
पाउँथे, लिएनन्। भनेपछि त्यत्रो लोभ गरेको पनि देखिएन नि त।
देखिएन। अब यिनीहरूको त हेर्नु अहिले सरकार बनाएको दुई हप्ता दिन पुगेको छैन, विश्वास मत जितेको।
हजुर हजुर,
भारतमा कसको नियुक्ति गर्ने भनेर लडाइँ देखियो, विवाद हल्का सुरु भइसकेको थियो।
भारतको फेरि त्यो त फेरि भारतको राजदूत र चाइनाको राजदूत, अमेरिकाको राजदूत भनेको र यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो भनेको चाहिँ इम्पोर्टेन्ट की पर्सन र आफ्नो प्याटेन्टलाई मात्रै हाल्छन् यहाँ
सरकारै ढाल्न बनाउन गिराउन सक्ने शक्ति केन्द्र भएको हुनाले होला।
हुने भएको हुनाले अब त्यहाँ टसल सुरु हुन्छ। अब कमजोर मान्छेलाई हालिदियो भने फेरि त्यही अनुसारको नै हुन्छ होइन। त्यसकारण अब गाह्रो छ क्या। अब पब्लिकले के बुझे भने राजदूत नियुक्तिमा यिनीहरूले प्रतिस्पर्धा गराएनन्, क्यापेबल मान्छे लिएनन्, आफ्नै पार्टीको झोला बोकेको हुनसक्छ, मेन पावरमा काम गरेको।
अब अर्को भर्खरै न्युज हेरेको थिएँ डाक्टर साहब, प्रधानमन्त्री लिँदाखेरि कार्यकर्ता बाहेक कसैले बधाई दिएनन्।
हजुर
विदेशी प्रभु आशीर्वादहरूले त दिए, तर जनताले बधाई दिएको देखिएन, अझ सरापै गाली गरेको देखिएको छ, सामूहिक हेर्न सकिन्छ।
हजुर
यो किन भयो भने न्युरोडमा अघि तपाईँले कुरा कोट्याउनु भयो, बालेन शाहलाई काम गर्न नदिए बापत विजय उत्सव मनाउनु एमालेहरूले, सुन्नुहोस् है।
हजुर, ओ हो, जित्यौँ हामीले भने, हामीले जित्यौँ भने।
अब कुलमान घिसिङलाई बिचौलियासँग मिलेर, तस्कर माफियाहरूसँग मिलेर ट्रङ्क लाइनको जुन पैसा उठाउनु पर्ने थियो बक्यौता, त्यो मिना गर्ने प्रयास गरेर लाइन जोड्ने काम भयो हेर्नुहोस् होइन।
हजुर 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 हजुर, हो। अब
अब यो टर्चर सहन नसकेर कुलमान घिसिङ राजीनामा दिने मनस्थितिमा रहेछ।
मैले चाहिँ के चाहन्थेँ भने राजीनामा उहाँले नदिनु, बरु निकाल्नु केपी ओलीले। उहाँसँग शक्ति छ, पावरमा हुनुहुन्छ, प्रधानमन्त्री हो, निकालिदिए भइगयो नि। तर कुलमानले किन राजीनामा दिने? उहाँले त होइन होइन काम गर्न दिँदैनन् भने बरु त्यत्तिकै नगरेर भए पनि बस्ने।
अब कामै गर्न दिँदैन भने केपी ओलीले के गर्छन्?
निकालेको मजा बेग्लै छ क्या, निकालेको होइन, निकालेको मजा बेग्लै छ।
खै कहिलेको दुश्मनी,
जनताले हिसाब किताब गर्छन् कुलमानको लागि।
कहिले संसदमा बसेर व्यापारीहरूको पक्ष पोषण गरेको देखिन्छ।
त्यो त प्रश्न देखियो त, उनीहरू पैसा नतिर्ने अनि हामीहरू अँध्यारोमा बस्नुपर्ने अनि पैसा मिना गर्दै भन्ने भनेपछि त सिधै नेपाली जनतालाई को भन्दा पनि तिनै बिचौलिया र व्यापारीहरूको र उद्योगकर्मीहरूले भन्छन्, पैसा जति लगेर बाहिर थुपार्छन्, मुलुकको सबै पैसा लानेर चुस्ने, नतिर्ने नतिर्ने।
यो यिनीहरूले दशकौँदेखि नतिरेको अरबौँ बिजुलीको कर, सुन्नुहोस् है,
हामीलाई ढिलो हुँदाखेरि हाम्रो लाइन काटिन्छ, फाइन पर्छ हामीलाई।
म बोल्दैछु डाक्टर साहब, तपाईँले ध्यान दिएर सुन्नु। 2 लाखभन्दा बढी यो बिचमा कुलमान घिसिङकै कार्यकालमा 2 लाखभन्दा बढी सर्वसाधारण जो एउटा दुईवटा दुई तिनवटा चिम बालेर बिजुली बाल्छन् नि, 2 महिना बिल नतिर्दाखेरि मिटर ब्याजी रूपले बिल पठाएर 2 लाखभन्दा बढी जनताको लाइन काटिएको रहेछ।
हजुर, हो 2 लाख।
म तथ्यको आधारमा बोल्दैछु यो कुरा।
यो कुरा होइन, मलाई पनि थाहा छ,
भने सीमित व्यापारीहरूको तपाईँको अरब रुपियाँ, झन्डै अरबौँ भन्दैछु खरब रुपियाँ उठाउन बाँकी छ।
बाँकी छ, तर लाइन जोड्देऊ भन्छन्।
संसदमा उठेर उभिएर प्रधानमन्त्री के भन्छन्, व्यापारीमाथि अन्याय गर्नु हुँदैन, त्यो अहिले तत्काल लाइन जोड्नुहोस्।
भनेर अर्डर दिए। अनि सुन्नु सुन्नु, 2 लाख जनताको मतलब छैन यहाँ, 2 लाखको कुरै भएन, सबै नेपालीको लाइन काटिए काटियोस्, तर ती व्यापारीको लाइन चाहिँ नकाटियोस् भन्ने अहिलेको प्रधानमन्त्रीको आशय बुझियो।
त्यो 2 लाख जनता उसलाई प्यारो भएनन्, त्यो व्यापारी प्यारो भयो।
त्यसकारण
अनि यो टर्चर सहन नसहेर राइनप दिन खोज्या हो।
अब सुन्नु, त्यसकारण कुलमान घिसिङले के भन्नुभयो भने प्रधानमन्त्रीले भनेको बुझियो, उहाँले आफ्नो घरमा राखेको काम गर्ने कामदारको रूपमा मात्रै बुझाएर छ कुलमानलाई, यसो गर्नु, त्यहाँ लाइन जोडिदिनु, सिधै अर्डर व्यापारीका अगाडि, व्यापारीको अगाडि त्यो नम्बर 1 ह्युमिलेसन त्यहाँ उहाँलाई भएको छ।
त्यो पनि तस्कर माफिया व्यापारीको अगाडि हकारेको हेर्नु त,
त्यो ह्युमिलेसन कुलमानको भएको होइन, हामी सबै नेपालीको भएको हो। त्यसकारण हिम्मत गर्नुहोस् कुलमान घिसिङज्यू, राजीनामा नदिनु, लड्नु, निकाल्नु न प्रधानमन्त्रीले।
लड्नुहोस्
तपाईँलाई निकाले भने तपाईँलाई निकालेको कुराको हिसाब नेपाली जनताले गर्छन् त, सम्पूर्ण नेपाली जनता तपाईँसँग छन्।
अनि थाहा हुन्छ। हो, जस्तै बालेनलाई न्यु रोडमा काम गर्न नदिनु, त्यहाँ आफ्ना कार्यकर्ता उठाउनु, डोजरमै एमालेको वडाध्यक्ष उफ्रिनु, नाच्नु नाच्नु, यता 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 कुलमानलाई काम गर्न नदिनु,
उफ्रिनु र विजय हामीले प्राप्त गऱ्यौँ भनेर ताली बजाए नदिनु, अनि बत्ती चाहिँ उद्योगपतिहरूलाई चाहिँ लाइन जोड्दे भन्नु, अरबौँको पैसा उठाऊ पहिला।
जोड्नु पनि। एउटा सुन्नु न, फेरि पनि थपेँ मैले, संसदमा उभिएर के भन्छ भने लिनुपर्ने पनि लिने त, नलिनुपर्ने बिल किन पठाएको? प्रधानमन्त्रीलाई थाहा हुन्छ यो कुरा। सुन्नुहोस्, अरू कुरो, यो दुइटै सवालमा काङ्ग्रेसको मौनताले पनि केपी ओली खतरामा छन् भन्ने लाग्छ क्या। किनभने बालेनलाई चलाउँदा पनि काङ्ग्रेस मौन छ। हेर्नुहोस्, बरु वडा 24 नम्बर वडामा काङ्ग्रेसको वडा अध्यक्ष रहेछन्, उनले गर्न दिए। ध्यान दिनुहोस् है, यहाँ रणनीतिक गेम खेल्दैछ केपी ओली र यो सरकार विरुद्ध नेपाली काङ्ग्रेस।
एमाले पतनको लाइनमा गइसक्यो, यो कुरा बुझियो।
हजुर
अब एमालेसँगै टाँसिरह्यो काङ्ग्रेस भने काङ्ग्रेस पनि पतनको लाइनमा जान्छ, नो डाउट। जो जो उहाँको लाइनमा परे तिनीहरू सकिए, किनभने अबको जेनेरेसन भनेको मुलुकप्रति संवेदनशील छ भन्ने कुरो पूर्व मध्य र पश्चिमबाट थाहा पाइसक्यो। जनताको अभिमत कता जान्छ भन्ने कुरो हामीले बुझिसकेका छौँ।
हजुर,
यो कुरो सबैले बुझे हुन्छ। उहाँसँग टाँसिनु भनेको चाहिँ सकिनु,
ओली सरकारसँग ओलीसँग।
उहाँसँग टाँसिनु।
त्यसैले विपक्षीको भूमिका देखिएको छ। काङ्ग्रेस रणनीतिक रूपले देखिन्छ डाक्टर साहब, किनभने मिसन 84को चुनावमा रासपाले आफ्नो अभिगत देखाइसक्यो, उनको त्यो लेभलको क्रेज छँदै छैन।
हजुर हजुर
जित्यो भने त्यही 10-20 सिटमै अल्झेला, त्योभन्दा माथि पुग्ने सम्भावना देख्दिनँ। बालेनले पनि पार्टी नखोल्यो भने त प्रतिस्पर्धा भनेको त एमालेसँग नेपाली काङ्ग्रेसको। तपाईँ केपी ओली तपाईँको हाकी स्वभावको छ, राम्रो काम गर्ने विरुद्ध केपी ओली जाइ लागिहाल्छन्, काम गर्न दिइरहेको छैनन्।
हजुर हजुर
काङ्ग्रेसको मौनताले के भन्छ भने बदनाम भइरहेको केपी ओली, हामी चाहिँ बहुमत लिएर आएर फेरि 84मा सरकार जान्छ चलाउँछौँ भनेर पनि रणनीतिक रूपले काङ्ग्रेसले केपी ओलीलाई यस्तै खालको नचाहिँदो काम गर्नलाई मौन बसेको जस्तो देखिन्छ क्या।
हजुर। होइन, यहाँनिर राजनीतिमा हरेक किसिमको ट्याक्टिक्स रणनीति हुन्छ।
हेर्नु न, उता गिरिबन्धु नछोड्नु।
अब अहिले सुन्नु, यता हेर्नु, तपाईँलाई त्योभन्दा अझ प्रष्ट बुझिने गरी भन्छु।
हजुर,
लार्जेस्ट पार्टी छँदै थियो काङ्ग्रेस, सेकेन्ड लार्जेस्ट एमाले छँदै थियो। तेस्रो पार्टीलाई प्रधानमन्त्री, चौथो पार्टीलाई गृहमन्त्री ठुल्ठुलो पार्टीहरूले किन दिए भन्दा रणनीति छ, यिनीहरूलाई बनाऊ र अनि काम गर्ने कुरामा चाहिँ छेकाबारा गरेर यिनीहरूलाई फुटपाथमा ल्याइदिउँ र यिनीहरू पनि उही ड्याङका मुला रहेछन् भनेर जनतामा पारौँ भन्ने उहाँहरूको रणनीति हो।
हो हो,
त्यो खुकीमा उहाँहरू पर्नुभयो।
पर्नु काम राम्रो गर्न खोजेको थिएँ, यिनीहरू मिलामिल भइहाल्यो।
ओ राम्रो काम गर्न खोजेपछि उहाँहरू सकिनुभयो। उहाँहरूले केही नगरेको भएदेखि र बदनाम हुँदै गएको भएर गाडिँदै जानुभएको भए अझै उहाँहरूको सत्ता लम्बिन्थ्यो।
6 महिना वर्ष दिन अझै लम्बिन्थ्यो।
मलाई एउटा कुरा तपाईँको थ्रु, वीर गोर्खाली थ्रुबाट रविजीलाई र पुष्पकमल दाहालज्यूलाई सोध्न मन छ, कृपया यो च्यानल पुर्याइदिनु होला।
हजुर,
उहाँहरूले गिरिबन्धु टी स्टेट एकचोटिको लागि बिक्री गर्ने कुरामा हस्ताक्षर गर्नुभयो,
त्यो हदबन्दी सम्बन्धी
हदबन्दी सम्बन्धी। एकचोटि बिक्री गर्न चाहिँ किन, हजारचोटि बिक्री चाहिँ किन नगर्ने? यसको एन्सर रवि अरूबाट त परेन होइन, अरूले त के के गर्न खोजेका थिए हामीले बुझेकै हो। अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको छ सुरुको 70 बिघा चाहिँ काङ्ग्रेसले बेचेको हो, पछिको मात्रै हामी भने जस्तो कुरा उहाँले भनी स्वीकारिसक्नुभयो।
उनले त राप्रपाको पनि नाम लिएका छन्।
राप्रपा अब को को छन् यो चाहिँ अब कोर्टले नै भनिसकेको कुरा हो।
तर एकचोटि बिक्री गर्ने भनेपछि त सिद्धिगयो नि। के किन कति पैसा भेट्नुभयो प्रचण्डज्यू, रवि लामिछानेज्यू, यो भेटेर हो कि होइन?
त्यसमा त राप्रपाको पनि हात छ नि,
जसको हात छ होइन।
साइन त राप्रपाले पनि लिङ्गदेनले पनि गरेको नि।
एकचोटि बिक्री गर्ने भनेपछि त सिद्धिगयो नि, किन हजारचोटि बेच्नु पर्यो? एकचोटि भनेपछि गिरिबन्धुको कुरो सक्नुभयो, काङ्ग्रेसले पनि सक्यो, एमाले पनि सक्यो। उहाँहरूले सक्दा त अचम्म लागेकै होइन। प्रधानमन्त्रीले के भन्नुभएको छ, 70 बिघा त सुरुमा काङ्ग्रेसले बेचेको भनिसक्नु भएको छ। पछि मल्होत्राजीले गिरिबन्धुमा चाहिँ फसेँ भन्नुभयो। जब कोर्टले फैसला गरेर हुँदैन भनेपछि मल्होत्राजी नै हो त्यसको,
यसको कुरा धेरै पहिले आइसकेको छ। यो कुरा भन्दाखेरि
होइन हस्ताक्षर किन गर्नुभयो उहाँहरूले एकचोटि बिक्री गर्नको लागि भनेपछि कतै तपाईँहरूको भित्र पनि खोट,
यस्तो थियो होला तपाईँको, जस्तै
केही दिन सत्ता लम्ब्याउनलाई फकाएको हो कि?
केपी ओलीको आशीर्वादमा बनेको सरकार थियो, ल यो गरेनस् भने गिराइन्छु भन्ने धम्की आयो होला,
हजुर हजुर, आखिर सही गरेर पनि त बस्नु भएन
तर विपक्षीमै भएको राप्रपाले पनि त सही गर्यो नि।
होइन। यो चाहिँ कुरा मैले बुझिनँ। एकचोटि बिक्री गर्न दिने भनेपछि यो खाएर चाहिँ सही गरियो कि के हो, यो कुरो मैले बुझिनँ।
अनि यिनीहरू सबैमा यो प्रश्न त जनताले एक दिन गर्ने नै छन्,
हजुर, तर एकचोटि बिक्री गर्न दिने भने तापनि कोर्टको डिसिजन छँदैछ, अर्कोले मुद्दा हाल्छ, एकचोटि पनि बिक्री गर्न पाउँदैन।
छँदैछ। अनि तपाईँ हामी पनि त छौँ नि। बालेन नयाँ शक्तिहरू जन्मेको छ, बालेन पूर्ण रूपले तयारी अवस्थामा छन्।
हामी पनि छौँ नि, नयाँ शक्तिहरू छन् नि। हजुर,
बालेन जसले स्ट्याटसै लेखेर चुनौती दिएका छन्, अख्तियारभन्दा ठुलो चुनौती
होइन, सम्पूर्ण एमाले सबै शक्ति लगाउनु परेको छ एउटा बालेनको टक्करको लागि।
उसँग पनि सकिरहेको छैन। अनि बालेनले पार्टी खोलेर आउने र दुई तिहाई ल्यायो भने त सबैभन्दा पहिले गिरिबन्धु मार्फत प्रहार हान्छ, यो त उसले सङ्केत गरिसकेका छन् नि।
हजुर, सङ्केत गरिसकेको छ एउटा स्ट्याटसले नै।
अनि यिनीहरूलाई सबैभन्दा ठुलो डरै बालेन राजनीतिमा आउला र हामीलाई जेल हाल्छ भन्ने त हो नि सबैभन्दा ठुलो डर।
त्यो
किनभने रवि जस्तो कमी कमजोरी बोकेर हिँडेको छैन बालेनले, उनीमाथि औलो उठाउने ठाउँै छैन, होइन?
बालेनले गरेको छैन, ठाउँै छैन। हजुर
मर्द जस्तो छ ग्रेटर नेपालको नक्सा राखिदिन्छ आफ्नो अफिसमा।
हजुर,
सानो कुरो भारतलाई चुनौती दिनु भने।
त्यही त उहाँको विशेष त्यसो भएको हुनाले मैले चाहिँ जहिले पनि मलाई खुल्दुली भइ नै रह्यो, कमसेकम यिनीहरूले चाहिँ गिरिबन्धु टी स्टेटमा खुट्टा कमाउँदैन होला भन्ने लागेकाहरूले पनि एकचोटि बिक्री गर्न दिने भनेपछि सकियो।
अनि काङ्ग्रेसको यो जुन यो ग्रान्ड डिजाइन गर्दैछ, ओली विरुद्ध ग्रान्ड डिजाइन छ क्या काङ्ग्रेसको, उसको प्रतिस्पर्धा तपाईँको राजसभासँग प्रचण्डसँग होइन नि त,
यो सुन्नु न, तपाईँले काङ्ग्रेस भन्ने बित्तिकै मलाई लाज हुन्छ क्या, नभनिदिनु न। बाहिरबाट डिजाइन भएको हो क्या काङ्ग्रेस, कहाँ आफू काङ्ग्रेस भएर यहाँ डिसिजन हुन्छ, यहाँ को बन्ने भन्ने कुरो त बाहिरबाट डिसिजन हुन्छ त
होइन? ओली समर्थनमा प्रधानमन्त्री त बने, तर ग्रान्ड डिजाइन गर्ने चाहिँ काङ्ग्रेस हो भन्छ ओली विरुद्ध क्या यहाँ।
होइन। ओली विरुद्ध त्यो
अब सर्वोच्चमा जुन रिट परेको छ नि, त्यो संवैधानिक इजलासमा लाँदैछन्।
हो, त्यसको फैसला पनि लाँदैछन्।
हाम्रो बहसै आज ओली सरकारलाई कोबाट खतरा भन्ने बहस हो।
हजुर
त्यही कारण यसैमा केन्द्रबिन्दु रहेर हामी आज बहस गर्दैछौँ।
हो,
डाक्टर साहब,
सिधा कुरो, सुप्रिम कोर्ट यदि अरू कुनै कुरामा प्रभावित भएन भने, सफा तालले निसाफ दियो भने 76-3 मा जान्छ, अर्थात् स्वत काङ्ग्रेस लार्जेस्ट पार्टी भएको हिसाबबाट, ठुलो दल भएको हिसाबबाट शेरबहादुर देउपा प्रधानमन्त्री कन्फर्म।
काङ्ग्रेसले टक्कर दिएको हिसाबले हेर्दाखेरि यदि सर्वोच्चले निष्पक्ष छानबिन गर्ने भयो भने सर्वोच्चमा पनि काङ्ग्रेस समर्थक न्यायाधीशहरू त होलान्, प्रधान न्यायाधीश पनि पक्कै होलान्, किनभने लार्जेस्ट पार्टी हो। अनि यसो कुरा मिलाएर ल संवैधानिक इजलासमा गइसक्यो, त्यहाँ संवैधानिक बहस हुन्छ, अब त्यो सकारात्मक कुरा हो।
हजुर,
आज शुक्रबार, आज पनि बहस हुने रहेछ, भदौसम्म पनि नलम्बिने रे, भदौभन्दा अगाडि नै सर्वोच्चले फैसला सुनाउने सम्भावना प्रबल अरे।
3मा त गयो गयो, 3मा नगई उपाय नै छैन।
अनि काङ्ग्रेसले तिनमा गएर स्वतःस्फूर्त रूपले प्रधानमन्त्री पाउँदैछन् भने देउवाले किन छोड्छन् भन्ने कुरा क्या,
हजुर, होइन, छोड्दैनन्, उसले छोड्दैनन् र त्यही हुनेवाला छ। त्यसकारण मैले कुरा कसरी बुझ्छु भने, अहिले मैले इन्डियन च्यानलहरू हेरेँ, कमसेकम 30वटा जति च्यानल हेरेँ, नम्बर 1 भ्रष्टाचारी केपी ओली भनेर इन्डियन च्यानलहरूमा पुरै व्यापक भाइरल छ। तपाईँ जुनसुकै च्यानल खोल्नुहोस्
केपी ओली भ्रष्टाचारी भनेर
न, केपी ओली, नेपालको प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा लगानी छ, फलाना मुलुकमा पैसा जम्मा गरिरहेछ, फलाना मुलुकमा जम्मा गरिरहेछ भनेर इन्डियाका सम्पूर्ण च्यानलहरूमा त्यही छ अहिले न्युज।
कहिलेको न्युज हो कुरा हो?
अहिले हिजै मात्रै हेरेको, अहिले तपाईँ खोलेर हेर्नु नआउँछ त्यो, दर्जनौँ मिडियामा आइरहेछ।
दर्जनौँ मिडियामा
भन्नुको मतलब भनिसक्यो उनीहरूले, उसको कम्बोडियामा टेलिकममा इन्भेस्टमेन्ट छ, उसको अरबौँ रुपियाँ स्विस ब्याङ्कमा छ, उसको अरबौँ रुपियाँ विदेशी ब्याङ्कहरूमा थुपारेको छ।
नेपालको नम्बर 1 भ्रष्टाचारी केपी ओली हो भनेर उहाँको मिडियामा डङ्का बजाइरहेछन्
Most corrupted person in Nepal भनेको छ।
भनेर
एउटा कुरो नेपाल कन्ट्री नै
इन्डियन न्युजमा त्यसरी बजिरहेछ केपी ओली विरुद्ध।
आयो भनेपछि यो अब टिक्नुहुन्छ उहाँ? टिक्नुहुन्छ। त्यसबाट के कुरा बुझियो भनेपछि उहाँप्रति इन्डिया नेगेटिभ छ भन्ने कुरो बुझियो।
त्यत्रो मिडियामा त्यसै आएको छैन त्यहाँ। भनेपछि कुरो लामो छ क्या यो बिआरआई र एमसिसीकै हो कुरा चाहिँ।
ओहो, यसमा चाहिँ म अपडेट रहेनछु डाक्टर साहब।
तपाईँ अपडेटेड हुन्न, म अपडेटेड छु नि त, मैले त बोल्नुपर्छ मिडियामा, कहिलेकाहीँ सोध्नुहुन्छ।
नेपालको प्रधानमन्त्री विरुद्ध तपाईँको
सिधै सिधै नामै लिएर भन्यो,
विदेशी मिडियाहरूले यसरी बजाउन पाउँछ भने त्यो प्रमाणसहित भने होला नि त तिनीहरूले।
किन पाउँदैन? उनीहरूले प्रमाण नभए त भन्दैन।
तपाईँ हामी नेपाली नागरिक, हामीले हाम्रा प्रधानमन्त्रीको गल्तीहरू खोजेर सच्याउनलाई बहस गर्न सक्यौँ, विदेशीहरूले त्यो चासो किन लिए होला त?
हजुर, उनीहरूलाई इन्ट्रेस्टेड भयो नि त। नेपाल चाहिँ मोस्ट करप्टेड कन्ट्री भनेर त ट्रान्सप्यारेन्सी इन्टरनेसनलले भन्यो, यो मैले भनेको होइन।
हजुर
ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भन्यो भने यो रिजनमा सबैभन्दा भ्रष्ट कन्ट्री कोही छ भने नेपाल हो, गभर्मेन्ट चाहिँ नेपालको हो, सबै भ्रष्टै भ्रष्ट मात्रै छन्।
हजुर
तपाईँ हेर्नु न विगत 30 वर्ष उहाँहरूले शासन गर्नुभयो, 34 वर्ष
हजुर।
चप्पल थिएनन् खुट्टामा, अहिले अरबपति र खरबपति भए उनीहरू, ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला ठुल्ठुला व्यापारीहरू उनीहरूका पार्टनर।
उहाँ त तपाईँको त जिल्लादेखि लिएर घर पनि सबै पहाडी जिल्ला पनि केपी ओलीसँगै घर भएको तपाईँ, अनि झापा पनि लगभग सँगसँगै घर भएको, सङ्गत पनि लामो समय गर्नुभएको, तपाईँले भन्दा बढी कसले चिने होला केपी ओलीलाई?
हजुर, होइन मैले अब उहाँ एकजना मात्रै होलसोल।
दुःख लाग्दैन यसरी यस्तो नेपालका म चार चारचोटि प्रधानमन्त्री भएका सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई भारतीय मिडियाले
हजुर, दुःख लाग्यो नि,
यसरी भ्रष्टाचारी हो भनेर उता डङ्का बजाउँदाखेरि
दुःख लाग्यो, धेरै दुःख लाग्यो। त्यसकारण उहाँले अहिले त्यो प्रधानमन्त्रीको कुर्सीको लोभ नगरेको भए हुन्थ्यो, जरुरी थिएन,
प्रचण्ड सरकारलाई राम्रोसँग काम गरेर दिएको भए
काम गर्न दिएको भए हुन्थ्यो र फाइल खोल्न लगाएको भए चाहिँ राम्रो देखिन्थ्यो।
है।
किनभने उहाँले नै बनाएको
आखिर बदनाम त नेपालमा मात्रै रहेनछन्, भारतमा झन् बदनाम रहेछन्। त्यसो
सबै च्यानल तपाईँ खोल्नु न, मैले त्यत्तिकै बोलेको होइन, मैले हेरेर सुनेर भनेको।
प्रमाणसहित भन्दै हुनुहुन्छ
म तपाईँलाई च्यानलै देखाइदिउँला कुन चाहिँ च्यानलले भन्यो भनेर। चाहनुहुन्छ भने हिजोको रेकर्ड भएको कुरा मैले हिजो नै हेरेर च्यानल खोल्छु त 81, उसको त यहाँ सम्पत्ति छ, यहाँ सम्पत्ति छ, यहाँ सम्पत्ति छ, मोस्ट करप्टेड भनेर इन्डियन च्यानलमा आइरहेको छ, नेसनल च्यानलमा फेरि
नेपालका प्रधानमन्त्री केपी ओली विरुद्ध,
नामै तोको। नेपालको सरकार मोस्ट करप्टेड त ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेकै हो
त्यो पनि केपी ओलीकै पालामा, अघिल्लो सरकारको पालामा भएको हो।
भएको भनेपछि त यहाँ त भ्रष्टाचारै मात्रै भयो। हामी त उनीहरूले शासन गर्ने, हामी शासित हुनुपर्ने कुरा छन्। अब बिस्तारै बुझ्दै जान्छन् जनताले।
सारा कुराहरूको एउटा बाधा अडचन चिरेर देश र जनताको पक्षमा काम गरेदेखि हामी स्वतन्त्र मिडियाहरू नेपाली जनताहरूले हिजो पनि नाकाबन्दी विरुद्ध केपी ओली लडिराख्दाखेरि जय जयकार गरेर उनलाई दुई तिहाई बहुमतसम्म झन्डै नै दुई तिहाई बहुमत दिएकै हुन्। फेरि पनि देश र जनताको पक्षमा काम गरेदेखि हामी जय जयकार गर्न पछि हट्ने छैनौँ।
हाम्रो हजुर हजुर हजुर
तर यसै गरी करप्सन गर्ने, माफियाहरूसँग सङ्गत गर्ने, कुलमानलाई काम गर्न नदिने, बालेलाई काम गर्न नदिने, हर्कलाई काम गर्न नदिने, देशको पक्षमा आन्दोलन गर्दाखेरि आन्दोलन दबाउनलाई गुन्डा परिचालन गर्ने, अनि निष्पक्ष मिडियाहरूलाई तपाईँको पेल्ने, जनतालाई दुःख दिने, माफियाहरू पोस्ने काम गर्यो भने विरोध र भण्डाफोर भन्ने अवश्य गरिन्छ।
हजुर हजुर
डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, र म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो कामहरू गर्दै जानुहोस्, हाम्रो जहिले पनि शुभकामना त्यसमा रहन्छ। मुलुकप्रति द्रोह गर्ने काम र जनताप्रति अन्याय गर्ने काम गर्नुभयो भने कसैलाई पनि कसैले सहँदैन अहिलेको जमानामा। तर जुन हिसाबबाट अगाडि बढ्न खोजिराख्नु भएको छ, स्टेडियम बनाउने एउटा कुरा तपाईँले जुन घोषणा गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ बनाउनु। र नेपाली जनताहरूले कुरो बुझ्न थालेका छन्, यो कुरो पनि हेर्नु। त्यसकारण उतापट्टिको चाहिँ बिल नतिर, नेपाली जनताको 2 लाखको लाइन काटेको मतलब नगर भनेर कुलमानलाई राजीनामा गराउन खोज्दै हुनुहुँदो रहेछ। कुलमानजी, तपाईँले राजीनामा नदिनु, उहाँलाई निकाल्न दिनु, अनि उहाँले जसलाई ल्याउनुहुन्छ हेरौँ न त कसलाई ल्याउनु हुँदो रहेछ, कसो कसो गर्नु हुँदो रहेछ, जनतालाई जजमेन्ट गर्न कुलमानजीले छोडिदिएको राम्रो। राजीनामा दिनुभयो भन्दा तपाईँ गलिहाल्नु भयो नि, मेरो के लाग्छ र काम गर भन्दै थिएँ, राजीनामा दिएर हिँडो भन्ने उहाँले मौका पाउनुहुन्छ। त्यो मौका चाहिँ तपाईँले नदिनु, नेपाली जनताले हिसाब गर्नेछन् भोलि। नेपाल आमाको जय होस्।
हस् डाक्टर साहब।